महिनावारी सुक्ने अथवा पेरिमेनोपजल, मिनोपजल जीवनको कुनै पनि महिलाको जीवनमा यो आउने एउटा जीवनको फेज नै हो। सबै महिलाहरू यो फेजबाट गुज्रिन्छ नै र यो समय 35 देखि 55 वर्षको उमेरहरूमा बढी देखिन्छ। कसैलाई यसका लक्षणहरू एकदमै धेरै हुन्छ र धेरै नै सहयोगको आवश्यकता पर्छ भने कसैलाई थाहा नै नपाइकन पनि यो फेज गुज्रिन्छ। तर पनि यो अवस्थामा, यो समयमा महिलाहरूलाई धेरै नै सहयोग चाहिन्छ र कतिपय अवस्थामा महिला आफैले पनि आफ्नो शरीरमा के भइरहेको छ भन्ने नबुझेको अवस्था पनि भेटिन्छ। Doctor, engineer, army, police, lawyer, teachers अथवा सिम्पल गृहिणी अथवा होम मेकर उहाँहरूले पनि कतिपय अवस्थामा यो जुन हामी महिनावारी सुक्ने समय अथवा मिनोपजलको बारेमा धेरै ज्ञान नभएको भनेर पनि हामी बारम्बार देखिरहेको हुन्छौँ। यसका लक्षणहरू भनेको शरीरमा आलस्य हुने, एकदम थाकेको महसुस गर्ने, हातखुट्टा अलिकति सुन्नेको जस्तो हुने, शरीर मोटाउँदै जाने, निन्द्रामा समस्या हुने र त्योभन्दा पनि बढी कसै कसैलाई हामी हट फ्लसेस भन्छौँ, एकदम गर्मी हुने, सहनै नसक्ने, चिटचिट चिटचिट गरेर पसिना आउने हुन्छ र यो लक्षणहरू एकदम भन्नै नसक्ने गरिकन अचानक कताबाट आउँछ आउँछ र एकै दिनमा पनि दिनको विभिन्न समयमा यो लक्षणहरू अचानक देखिन्छ। योभन्दा बाहेक यो समयमा महिलाहरूलाई उहाँहरूको इमोसनल एकदम छिटो नै निराशा हुने, कोहीसँग बोल्न मन लाग्ने, चिटचिटेपन आउने, साथसाथै कुनै अवस्थामा अलिकति आफ्नो सम्झनाहरू मेमोरीमा पनि समस्या देखिने र एकदम हाम्रो दिमागमै बादल लागेको जस्तो ब्रेन फग पनि भन्छौँ। केही काम गर्न बस्यो दिमाग चल्दै नचल्ने, एउटा शब्द लेख्न बस्यो शब्दहरू बिर्सिने र कुनै पनि काम जुन पहिला दिनौँ गर्दै आएको काम जति राम्रोसित गरिरहेको कामहरू गर्न पनि गाह्रो हुने देखिरहेको हुन्छ। यस्तो अवस्थामा हामी सबै महिलाहरूलाई निकै नै सपोर्टको आवश्यकता पर्दछ र यो सपोर्ट सुरु कहाँबाट हुन्छ? घरबाट हुन्छ। घरका परिवारका मान्छेहरू सबैजनाले यसलाई बुझ्नुभयो भने र घरमा अब हाम्रो बच्चाहरूले बुझ्नुभयो भने र सँगसँगै साथीहरूले बुझ्नुभयो र अफिसमा पनि यो समस्याहरू सबैजनाले बुझेर अलिकति मात्र सपोर्ट गर्नुभयो भने पनि उहाँ महिलाको लागि धेरै नै सजिलो हुन्छ। र यसको लागि कतिपयजनाले त थाहा नै छैन नि त, थाहा नै हुँदैन र आफूलाई त्यस्तो भइरहेको छ भने आफ्नो वरिपरिको मानिसहरूलाई पनि तपाईँहरूले सेयर गर्नुभयो भने यसले पक्कै पनि सजिलो, केही हदसम्म सजिलो चाहिँ नै हुन्छ। तर केही गरी यसका लक्षणहरू दिन प्रतिदिन एकदम बढ्दै गइरहेको छ, राति सुत्न एकदमै गाह्रो हुने, छटपट हुने, एकदमै आफूलाई डिप्रेस्ड फिल गरिराख्नु भएको छ, केही पनि कुरा सोच्नै मन लागेको छैन, कतै कोहीसँग बोल्नै मन लागेको छैन भने परामर्श गर्न एकदमै जरुरी हुन्छ। र यो अवस्थामा आफूलाई कसरी स्वस्थ राख्ने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। स्वस्थ राख्नको लागि सबभन्दा पहिलो त नम्बर 1 हामी खानपानमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। खानपान भन्नाले सकेसम्म बाह्य खानेकुराहरू नखाउँ, त्यो मध्ये पनि धेरै गहुँबाट बनेको खानेकुराहरू, गुलियो, धेरै मसला, नुन, चिनी त एकदमै शरीरलाई राम्रो हुँदैन, त्यस्तो खानेकुराहरू सकेसम्म हामी कम गर्दै जाउँ। व्यायाम एकदमै महत्त्वपूर्ण हुन्छ र साधारण व्यायामबाट सुरु गरेर वकिङ गर्नुहुन्छ कि जिम जानुहुन्छ कि भर्याङै तलमाथि चढ्नुहुन्छ कि, त्यसले पनि व्यायाम एकदम महत्त्वपूर्ण हुन्छ। अर्को सोसियलाइजिङ, आफ्नो मिल्ने मान्छेसँग बसेर गफ गर्नु एकदमै आफ्नो मेन्टल हेल्थको लागि यसले एकदमै मद्दत पुर्याइरहेको हुन्छ। निन्द्रामा पनि ख्याल गर्नु एकदमै जरुरी हुन्छ। आफ्नो निन्द्रा गडबड भइरहेको छ, एक निन्द्रा सुत्न सकिराख्नु भएको छैन भने निन्द्राको लागि पनि तपाईँले परामर्श गर्दा राम्रो हुन्छ। र आफ्नो तौललाई एकदमै ब्यालेन्समा राख्नु, तौललाई बढ्न नदिनुलाई हामीले विभिन्न किसिमको कसरत, खानपिनमा विशेष ध्यान दिनुपर्छ र यो अवस्था एकदम नाजुक अवस्था हुने भएको हुनाले हामीले सहयोग माग्न चाहिँ नि नबिर्सौँ।